योभन्दा अगाडि पनि दलित अभियन्ता खगेन्द्र सुनारको भिडियो जस्ताको त्यस्तै हामीले राखिदिएका थियौँ भने अब यो सोती गाउँमा आइसके पश्चात पीडक पक्षको भनाइ के छ हामी जस्ताको त्यस्तै यहाँलाई देखाउनेछौँ। 10 जेठ गते जुन नवराज विकसहित 6 जनाको ज्यान गएको थियो, यही भेरी नदी हो दर्शकबिन। यो भेरी नदीमा नवराज विकसहित 6 जनाले हाम फालेपछि उनीहरूको ज्यान गएको थियो भन्ने यहाँका स्थानीयहरूको भनाइ छ। 5 वर्ष भइसक्यो घटना घटेको, तपाईँहरूको भनाइ के छ? तपाईँहरूको घरबाट कोही जेल जीवन बिताइरहनु भएको छ?
हजुर, सर्वप्रथम त यो मिडियालाई धन्यवाद, नमस्कार। हामी पीडित परिवार नै हो। हाम्रो यस पीडक परिवार हाम्रो यस 2077 जेठ 10 गते जुन घटना घटेको थियो, हामीले सोचेको हाम्रो सोचाइअनुसार यो नघट्ने घटना हो।
पीडक परिवार,
विडम्बना घटना घटेको हामीलाई पनि दुःख छ। ती घटनामा परेका ज्यान गुमाएका ती हाम्रा भाइहरू पनि हुन्, नातेदार पनि हुन्। त्यो घटना हामीले चाहेर घटाएको घटना पनि होइन। जुन घटना घटिसकेपछि सम्बन्धित पुलिस प्रशासनले, न्याय परिषदले, कानुनले, सरकारले हेर्नुपर्ने जे पीडित परिवारलाई ल्याएर घटनास्थल देखाएर, जुन मिडियाहरू आएर घटनास्थल देखाएर यहाँको सत्य तथ्य बयान गरेर मात्रै, बयान लिएर मात्रै हाम्रो पीडक परिवारलाई सजाय दिनुपर्ने हो। यहाँ त एउटा खगेन्द्र सुनारको मिडियाले, भोजराज थापाको मिडियाले, अरू अरू मिडिया आएर यो भरम छरेर मात्रै यो घटना बढाएको घटना हो। यो जुन मिडिया अनुसार अगाडि बढेको छ, यो घटना घटेको यो अनुसार घटेको घटना होइन।
यो तपाईँहरूको भनाइ अहिले कानुन सम्मत भएन, यो मिडियाले जुन प्रचारबाजी गर्यो त्यो अनुसारले चाहिँ न्यायालयले चाहिँ फैसला सुनायो भन्ने हो।
यो मिडिया अनुसार न्यायालयले फैसला सुनाएको हो। अहिले पनि जुन सर्वोच्चमा खगेन्द्र सुनारको माग छ, खगेन्द्र सुनारले पीडित परिवारलाई लिएर साथमा हिँडालेर माइतीघर मण्डलालयमा धरना बसेको यो मिडियाकै कारणले, यो खगेन्द्र सुनारकै कारणले भएको हो। यो कुनै जातभातको घटना घटेकै होइन।
हामीसँग वडा अध्यक्ष जो अहिले चाहिँ हिरासत जीवन बिताइरहनु भएको छ, जसले चाहिँ जेल जीवन बिताइरहनु भएको छ, उहाँकै श्रीमती हुनुहुन्छ, वडा अध्यक्ष मोहन मल्लको श्रीमती, उहाँसँग जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास यो घटनाक्रम के हो वास्तविक?
खास यो घटनाक्रम चाहिँ अब सुनियोजित तरिकाले भनेर जसरी अब आरोप लगाइएको छ, यसमा यो कुनै त्यस्तो खालको होइन। यसलाई एउटा राजनीतिकरण गरिएको छ। वडा अध्यक्षलाई एउटा उसको जिम्मेवारी अनुसारको उसलाई अभियोग लगाउन खोजिएको छ। त्यति बेलाको अवस्था कोरोना टाइमको अवस्था थियो। जुन देशमा हाम्रो देश मात्र नभएर विभिन्न ठाउँहरूमा कोरोनाले गर्दाखेरि एक ठाउँको मान्छे अर्को ठाउँमा जान नसक्ने खालको अवस्थामाथि ठाउँ ठाउँमाथि एउटा सुरक्षाहरूको अथवा भन्नुहोस् त्यो अब के भन्छ नै क्वारेन्टाइन के स्वयंसेवकहरू राखेर वडामा पनि एउटा स्वयंसेवकको टिम गठन गरेर राखिएको थियो। र त्यति बेला बाहिरबाट आउने, इन्डियाबाट आउने मान्छेहरूलाई पनि क्वारेन्टाइनको व्यवस्था गरिएको थियो वडा कार्यालयमा। त्यो दिन जुन घटना घटेको दिन थियो त्यो दिनमा शनिबार परेको थियो। त्योभन्दा अघि पटक त्यो खेतीपातीको सिजन भइरहेको थियो। तर हामीलाई वडा अध्यक्षको जिम्मेवारीका विभिन्न त्यही क्वारेन्टाइनको व्यवस्थापनको कोरोनाको कारणले गर्दाखेरि कामकाज घराइसी कामकाजमा लाग्न नभ्याउने अवस्था भए हुनाले हामीले शनिबारको टाइम पारेर त्यो दिन हामी खेतमा बिउ राख्न गएका थियौँ जिउला। त्यसै बेला त्यहाँ के भएछ भने जारकोटबाट अब 18-19 जनाको केटाहरूको टिम आएछ गाउँमा आउन लागेछ। आउन लागेको देखेर अब गाउँका केही व्यक्तिहरूले अब फोन गर्नुभएछ वडा अध्यक्षलाई। गरिसकेपछि हामी त्यो दिन जिउला खेत जिउला नै छौँ। जिउला भनेको अब हाम्रो यहाँबाट 1 घन्टाको दूरी टाढा छ। त्यहाँ दिउँसभरि खेतमै काम गरेर साँझ लगभग 4 बजेसम्म त्यहीँ खेतमै हुनुहुन्थ्यो। त्यहाँबाट वडा कार्यालयमा त्यो दिन रासन पानीको आएछ नगरपालिकाबाट। त्यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई रासन पानी आएको बेला पछि रासन पानी आयो, तपाईँ छिटो आउनुहोस् अध्यक्ष भनेर अब टिप्परमा सामान आएको थियो गरेपछि त्यही सामान झार्नको लागि वडा कार्यालय आउनुभयो। आइसकेपछि अब वडा कार्यालय आउन्जेल त लगभग 4:30सम्म भइसक्यो हुँदो, त्यो फिक्स मैले टाइम घरिघरि त हेर्ने कुरा भएन, म पनि सँगै छु, उहाँको साथमा छु। त्यसपछि उहाँ वडा कार्यालय आइसकेपछि अब केटाहरू आएको जानकारी गराइसकेपछि पहिला पनि तिनी केटाहरू यहाँ आएर अलिकति हुलदङ्गा गर्ने, पटक पटक आउने भइराखेको थियो। त्यसमा पनि अब वडाको स्वयंसेवक दलले निगरानी गरिराखेको थियो। एक ठाउँको मान्छे अर्को ठाउँमा आउन नपाउने अवस्थामा को आयो क्या गर्यो तिनलाई निगरानी गर्नुपर्छ, यहाँ रोगको धेरै बिगबिगी छ भनेर निगरानी भइरहेको अवस्थामा त्यो दिन अघि भइरहेको हुनाले त्यो दिनमा पनि अब यति केटाहरू आयो भन्ने जानकारी पाइसकेपछि उहाँले तत्कालै अब पुलिसलाई फोन गर्नुभयो। गरिसकेपछि पुलिस आएछ, पुलिस भ्यानमा पनि आयो, अनि त्यसपछि उसमा बाइकमा पनि आयो पुलिसहरू। आउँदाखेरि उनीहरू तत्काल गाडीमा आएका मान्छेहरू घटनास्थलमा पुग्ने कुरा भइहाल्यो। वडा अध्यक्ष हिँड्दै वडा कार्यालयबाट त्यो घटनास्थल हुने ठाउँ भनेको सोती होइन, जुन अहिले मिडियामा सोती घटना भनिएको छ, हुन त यहाँका मान्छेहरू सहभागी भएका कारणले सोती घटना भन्ने होला, तर पनि घटनास्थल भनेको गोइरी जिउला हो। एउटा लैयाटा वडा कार्यालय भनेको कालिका आधारभूत विद्यालय लैयाटा भन्ने ठाउँबाट गोइरी जिउलामा जाने एउटा मान्छे हिँडेर जाने कति घन्टा लाग्छ, त्यसलाई पनि दूरीको अनुमान पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सुषमा र नवराज विक बीच प्रेम सम्बन्ध थियो भन्ने त सबैलाई जानकारी भएकै कुरा हो। त्यस दिन अहिले पनि हामीले मिडियामा धेरै दलित अभियन्ताले बोलेका कुराहरू हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। यो ठकुरीको छोरीसँग एउटा प्रेम सम्बन्ध भएकै कारणले गर्दाखेरि नवराज विक त्यस दिन सुषमालाई लिन आएको अथवा चाहिँ जो साथीहरू नवराज विकसँग आएको छन् सुषमालाई लिन, उनीहरू जन्तीको रूपमा आएको भन्ने छ नि त।
त्यसको पुष्टि
यसमा सुषमासँग नवराज विकले प्रेम राख्न पाउँदैन भन्ने होइन। प्रेम राख्न त जसले जससँग पनि पायो। प्रेम सम्बन्ध राखेरै विवाह हुन्छ भन्ने हुँदैन नि। प्रेम सम्बन्ध राखिसकेपछि त्यो बिचमा के भयो के भएन त्यो त प्रमाण छन्, पुष्टि गर्नु पर्यो नि। सुषमासँग प्रेम राख्यो नवराजले, प्रेम राखेकै बिचमा यो घटना घट्नुभन्दा अगाडि यहाँ आएर पुलिसले पनि नवराजलाई लगेर इलाकामा थुनेको छ। के त्यो प्रेमकै कारणले थुनेको? ठिक छ, त्यतिखेरै पुलिसले नै नवराजलाई त्यहाँबाट नवराजको बुवा आमा आएर नवराजलाई लिइसकेपछि त्यसको 3 महिना 4 महिना ब्रेकअप भइसकेपछि मात्रै यो घटना घटेको। त्यो दिन जुन नवराजहरू यहाँ आउँथे, यहाँ आएको दिन सुषमालाई लग्ने षड्यन्त्र गरेर आएको पनि होइन। उनीहरूले यहाँ आएर यहाँको यो हाम्रो सानो बस्ती देखेर 18-20 जना आएर त्यो बस्तीको मान्छेहरूलाई चाहिँ यही नै सखाप गर्नुपर्छ भन्ने षड्यन्त्र लिएर नवराजले ती केटाहरू लिएर आएको। जातपातको कारणले घटेको घटना होइन। जातपातको कारणले घटेको घटना हो भने भेरी नगरपालिका 3 मा नवराज विकको घर छ, त्यस्तै भेरी नगरपालिका 11 मा सङ्गम सुनारको घर छ। स्वयं अहिले आफूले मगरको छोरी विवाह गरेको, आफ्नो छोरीलाई चाहिँ त्यही सुनारसँग विवाह गरेर स्वीकारेको हर्कबहादुर मल्लले जेल जीवन बिताइरहनु भएको छ। त्यो मेरो ससुरा हो। उहाँकै छोरीको भेरी नगरपालिका 11 सकबिर सुरवीर सुनारको छोरा, यो उसको रोजी मल्लको विवाह भएको सुरवीर सुनारको छोरा सङ्गम सुनारसँग त्यही भेरी नगरपालिका 11 मा विवाह भएको छ। त्यो विवाह भएको पनि अहिले 12-13 वर्ष भइसक्यो। उसको रोजी मल्लको दुईवटा बच्चा छ, एउटा 10-11 वर्षको छोरी भयो, अर्को 7-8 वर्षको छोरा छ। अनि उसलाई स्वीकार
दलितबाटै भनौँ न सन्तानहरू छन् भनौँ,
सन्तानहरू दलितबाटै सङ्गम सुनार र रोजी मल्लको अहिले पनि सम्बन्ध छ। तिनीहरू अहिले माइत आउने जाने पहिलेदेखिको सम्बन्ध छ। उनीहरू अहिले घटना घटिसकेपछि पनि आउने जाने पनि भएकै छ। तर उनीहरूलाई घटना घटिसकेपछि पनि यहाँ आउँदा कोही दलितहरू आएर पनि दबाब आउँछ, किन त्यस्तो गर्ने, तिनीहरूको सपोर्ट नगर भन्ने दबाब आउँछ भन्ने कुरा सुनिएको पनि छ।
अब त दलितहरू यो गाउँमा छिर्नै हुँदैन, जानै हुँदैन, यहाँ चाहिँ दलितहरू यो गाउँदेखि निकै त्रसित छन् भन्ने छ। यो दलितहरूलाई चाहिँ जातीय विभेद गरिन्छ यो गाउँमा, यहाँ चाहिँ दलितहरू आउनै हुन्न भन्ने भरम छ नि त।
त्यो भरम यो एउटा लकडाउनको बेला कोरोना थियो, देशमा महामारी रोग चलिरहेको थियो, त्यसले गर्दाखेरि यो त्यो केटाहरू त्यत्रो हुल नआउनु पर्ने थियो, त्यो हुल आएर ती केटाहरूलाई त पुलिसको नियन्त्रणमा लगाउने, तिनी क्वारेन्टाइनको टाइममा किन आए भनेर वडा अध्यक्षले पुलिसलाई जानकारी गराउनु भयो। तिनीहरूलाई चाहिँ हामीले मार्ने भन्ने, तिनीहरूलाई यहाँ चाहिँ दबाब दिनुपर्छ भन्ने षड्यन्त्र भएको होइन। यो त विडम्बना समस्याले, त्यस्तै समस्याले ती केटाहरूलाई नियन्त्रणमा लिने क्रममा भिरालो ठाउँ भएको कारणले ती केटाहरू भाग्दाखेरि भेरी नदीमा बगेर ज्यान गएको। यो कुनै दलितको जातीय हिंसा गरेर मारेको घटना होइन। यो
त्यो चोटपटक के हो जस्तो शरीरमा देखिएका छन् नि, पछि पोस्टमार्टम गर्ने बेलामा अथवा चाहिँ सामाजिक सञ्जालमा ती भेरीमा डुबेका शवहरू, डेड बडीहरू निकाल्ने क्रममा जस्तो शरीरमा देखिएका निलडामहरू, लखटी निलडामहरू त्यो प्रष्ट त्यो सामाजिक सञ्जालमा देखिन्छ।
त्यसको बारेमा म अलिकति बोल्छु।
तपाईँहरूले कुटपिट गरेनौँ, हामीबाट भएन भनेर भन्नुहुन्छ, तर त्यो देखिया छ नि।
त्यसको जवाबमा
त्यसको लागि भेरी नदीमा बग्दै गर्दा त्यो भेरीमा ढुङ्गा हुन्छ, कुनै ठाउँमा काठ हुन्छ, मान्छे बग्ने क्रममा चोटपटक लाग्छ। हानेको हो भनेपछि त पोस्टमार्टम रिपोर्टमा छ, पोस्टमार्टम रिपोर्ट त पोजिटिभ छ त, नेगेटिभ छैन नि। पोस्टमा हामीले मान्ने भनेको आधार भने पोस्टमार्टम रिपोर्ट हो अहिले, ठिक छ। हानेकै हो मारेकै हो भनेपछि नदी बाहेक बाहिर नै चोट लागेको हो भने त घटनास्थलमा उतिखेर पुलिस प्रशासन पनि पुगेकै छ, मुजुल्का त्यहीँ नै उठाएको छ। बाहिर चोटपटक लागेको थियो भने त ब्लड सलट हुनुपर्ने बाहिर, खै त प्रमाण? त्यो त हुनुपर्ने प्रमाण छैन नि त। प्रमाणको आधारमा बोल्यो। भेरीमा एउटा हामी सादा मान्छे कपडा खोलेर भेरी नदीमा पौडी खेल्न जाँदा त हामीलाई कति आपत पर्छ, अप्ठ्यारो परेको ठाउँमा त्यो ब्यागसँग, झोलासँग, कपडासँग, जुत्तासँग उनीहरू एक्लै जाँड खाएको जडिया तालमा भन्दा नवराजको लास पुलिसले बुझ्दाखेरिसम्म पनि चरस जस्तो धातु चिज फेला परेको छ। अनि त्यस्तो अवस्थामा भेरी नदीमा पसेपछि त त्यो गारले बगाउँदा त चोटपटक त नदीभित्र त ढुङ्गा काहीँ परतिर काहीँ मुढातिर लागेर त चोटपटक लाग्न सक्छ नि।
चोटपटक लागेको भन्ने खण्डमा म मेडिकल रिपोर्टबाट प्रश्न पार्छु। जस्तै यहाँ मेडिकल पोस्टमार्टम रिपोर्टमा आएको छ होइन, डाक्टरहरूले गरेको यो पोस्टमार्टम रिपोर्टको घाउ हेर्दा यो घाउ जति छ नि त्यो कोतरेको भन्ने छ, यो घाउले एउटा ब्रोइलर चल्न पनि मर्दैन होइन। यो घाउ यसलाई त मान्नु पर्यो नि त, आधिकारिक मान्नु पर्यो नि त डाक्टरले गरेको पोस्टमार्टम रिपोर्टलाई। यस अनि सामाजिक सञ्जालमा फैलाएको भरमा न्याय निरूपण गर्ने कि डाक्टरले गरेको पोस्टमार्टम रिपोर्टलाई न्याय निरूपण गर्ने? त्यसकारण यो भरम हो, राजनीति हो भन्ने कुरा प्रष्टै देखिन्छ।
यहाँ धेरै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी यो विषयमा उहाँहरूको धारणा के छ हामी सोध्न चाहन्छौँ। र यो निकै दुःखद घटना त हो, 5-6-6 जनाको ज्यान गएको छ भने निकै दुःखद घटना हो। यो न्याय निरूपण गर्ने कुरामा उहाँको माग निष्पक्ष छानबिन होस् भन्ने माग छ। अझै पनि भनिन्छ नि, एउटा न्यायालयको आफ्नै नियम हुन्छ, 100 जना दोषी छुटोस् तर एकजना निर्दोष नफसोस् भन्ने न्यायालयको आफ्नै सिद्धान्त छ, आफ्नै मान्यता छ।
वडा कार्यालयबाट डम्बरबहादुर मल्ल हिँडेर गोइरी जिउला भन्ने ठाउँमा जाने बेलाको समय र पुलिस भ्यानमा आएर गोइरी जिउला जाँदा बेलाको समयको दूरीको पनि कायम गरिनुपर्छ। किन भन्दाखेरि डम्बरबहादुर मल्लले सारा हुलदुङ्गा गरेर कमान्डर भएर उसले मार्न लगाए भन्ने खालको छ। यदि मार्ने खालको भएपछि वडा अध्यक्षले कसरी पुलिसलाई जानकारी गराउँथ्यो? यो म धेरै घोर आपत्ति जनाउँछु। किन भन्दाखेरि मार्ने नियत भएपछि पुलिसलाई नजनाएर सबै मान्छेहरू लिएर मार्न सकिन्थ्यो नि, किन पुलिसलाई जानकारी गराउनु पर्थ्यो? त्यो भावनाले मलाई पनि मिडिया भन्न बित्तिकै अलिकति घिर्न लाग्छ। हेर्नुहोस्, अब हुन त तपाईँहरूले कस्तो प्रकारको प्रचार गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। मिडियाले गर्दाखेरि अहिले हाम्रो घटनालाई सत्य तथ्य घटना नभएर अनेक खालको एउटा अर्कै खालको रूप रङ यो भएको छ मिडिया मार्फत। त्यो भावनाले मिडियादेखि पनि मलाई अलिकति घृणा नै लाग्छ। त्यसैले मिडियाले गर्दाखेरि अन्तर्राष्ट्रियकरण घटना बनाइएको छ, जुन जातीय छुवाछुतको कारणले भएको भन्ने खालको भएको छ। जातीय छुवाछुत हुन्थ्यो भने यही हाम्रै हर्कबहादुर मल्ल अहिले जेल जीवन बिताइरहनु भएको छ। उहाँको कान्छी छोरी रोजी मल्ल भन्ने पनि अहिले सुनारका विवाह गरेर उसको दुईटा बच्चा छ। त्यसपछि अर्को जुन धनबहादुर मल्ल भन्ने ठुल्दाई हुनुहुन्छ, उहाँको छोरी पनि, उसको म त कुमारी भन्छु है, उसको ऊ नानी पनि एउटा चनारासँग विवाह गरेर उसका पनि 3 भाइ बहिनी छोराछोरी छन्, दुईटा छोरा एउटी छन्। उहाँ ज्वाइँ छोरीहरू अहिले माइतमै नै बसेर यहीँ व्यवसाय गरेर बस्नु भएको छ। यदि हामीले जातभातको विभेद गरेको भए दलितहरूलाई हामीले माइतमा ल्याएर बसाल्नुपर्ने अवस्था त हुँदैन थियो नि। एउटा ज्वाइँलाई छोरीलाई ल्याएर माइतैमा बसालेर व्यवसाय गरिरहनु भएको छ उहाँ ज्वाइँले पनि। त्यो भए हुनाले जातीय विभेद भन्ने कुरो यहाँ छँदै छैन। यो अनावश्यक अनर्गल।
अब पछिल्लो चरणमा तपाईँको चाहिँ सुर्खेत तुलसीपुर इजलासले पनि यो जाति छुवाछुत ठहर नहुने फैसला गरिदिएको छ। तर 24 जना माथि जन्मकैदको फैसला त सुनायो, मान्छेको ज्यान गएको छ। तपाईँहरूको भनाइ के हो, जुन दोषी छन् ती व्यक्तिहरूलाई सजाय हुनुपर्छ हुँदैन?
दोषीलाई त कारबाही हुनु नै पर्छ, दोषीलाई कारबाही हुनुपर्छ। मेरो विचारमा, मेरो बुझाइमा कस्तो छ भन्दाखेरि अब त्यहाँ के मान्छे हुन्, कसरी आए, किन आयो त भनेर मान्छे हेर्न कुनै पनि ठाउँमा मान्छे दुई चारजना मान्छे जमघट भएको ठाउँमा त जो पनि हेर्न जान्छ नि। जाने क्रममै त्यहाँ मारेकै भन्ने ठहर त छैन नि। त्यहाँ यहाँबाट सोतीबाट जिउलामा यस्तो यस्तो खालको भयो भनेर औलो जिउलामा जान त गए, गइसकेपछि त्यहाँ मार्या त छैन। तर पनि अहिले त्यस्तो कोरोनाको बेलामा एक ठाउँको मान्छे अर्को ठाउँमा आउँदाखेरि किन आयो, के का कारणले आयो भनेर मान्छेलाई चासोको विषय भएका कारणले मान्छे त्यहाँ जाँदाखेरि आउने मान्छेहरू आफ्नै हरकतले गर्दाखेरि आफ्ना क्रियाकलापका डरले आफै भागदौड गरेर उनी भेरीमा गया जस्तो ठहर गर्छु म। त्यसैले
यहाँबाट प्रत्येक गाउँका मान्छेले लखर्दै लगे, हामीलाई चाहिँ भेरीमा हाम फाल्न बाध्य बनाए भन्ने छ नि।
लखेट्दै गया नगया त अब लखेट्दै गया भएपछि उनको हातमा पनि केही लौरी लट्ठा खुकुरा बुन्चरा खालको हुनुपर्ने हो। त्यो पनि अब बरामद गर्यो कि गरेन पुलिसले, त्यो पुलिस रिपोर्टले जनाउने कुरा हो। त्यो हामी नगए हामीलाई थाहा हुने कुरो भएन। म त त्यति बेला भनिसकेको छु अघि नै म जारी खोलामा छु नगरपालिकाको तल, जब कि सोतीदेखि त्यो ठाउँमा जानलाई 1 घन्टा लाग्छ, 1 घन्टाको बाटोमा म वहीँ रहेको मान्छे हुँ। त्यो भए हुनाले के कस्ता थिए भन्ने कुरा मलाई थाहा भएन। तर अब त्यो मार्नै चाहे भए त मान्छेले यहीँ गाउँमै मार्थे नि त, तल भेरी जानुपर्ने छैन। यहाँबाट भेरी जानलाई पनि त लगभग पौने घन्टा 1 घन्टा लाग्ने समय हो त। त्यहाँ गएर मार्ने त त्यसरी हुन्न त, गाउँमै त हुलिहुली मार्दा नि त क्यार मेरो बुझाइमा।
त्यसो भए गाउँको मान्छेले मारेको होइनन्,
मारेको होइन, त्यो मारेको होइन। त्यो अब त्यस्तै खालको अब हुलदङ्गा भयो। एक आपसमा मान्छेहरू एउटाले अर्कालाई देख्ने भन्ने दौडा दौड गर्ने क्रममा उनीहरू भेरीमा हाम फालेर नै मरेका हुन्। त्यहाँ देखाले हाम फालेका हुन्, झोलैसित फालगुट्थे, फालगुट्न देखे बेला भेरीले त्यहाँ रिङाउँदै मार्दै गर्थ्यो भन्ने खालका त्यहीँ ग्वाला गोठाला त्यहीँका स्थानीयले भन्ने कुरा गर्छन्।
यो घटना नितान्त राजनीतिक पूर्वाग्रह छ भन्ने कुरो त प्रष्टै देखिया छ। यो तपाईँको सबभन्दा पहिला केटी लिन आएको होइन भन्ने उसको बाउले नै प्रश्न पारेको छ। म एकचोटि भिडियो क्लिप
तपाईँको छोरा नवराज विक बेहुला बनेर त्यहाँ गएका थिए सुषमालाई लिनका लागि, भगाउनका लागि भन्ने कुरा छ।
लकडाउनमा ब्याउलो बनेर जन्ती लिएर को जान्छ भने को आँखा फुटेको दिमाग भएको मान्छे हो त भने। लकडाउनको टाइममा के 19-20 जना जन्ती बोकेर जान्छ अनि के ऊ के लकडाउनको समयमा के घरमा जन्ती लिन जान्छ भने नभए गरेर
भनेको मतलब त्यो बिहे गर्ने किसिमले नवराज गएको होइन।
होइन, ल्याउन भनेर पनि गएन। यिनीहरूको भेटघाट भनेर काफल साफल खाने भन्ने चाहिँ अब त्यो लकडाउनमा न बिहा गर्न दिन्छ न उतातिरबाट ल्याउन दिन्छ, त्यो त हामीले पनि त थाहा पाएको छौँ त के।
ल, अब उसको बाउले नै स्वयं आधिकारिक रूपमा मेरो छोरो प्रेमिका लिन गएको होइन भनिसकेपछि खगेन्द्र सुनार, दैलेखमा बस्ने खगेन्द्र सुनारलाई कसरी केटी प्रेमिका लिन गयो भन्ने पुष्टि हुन्छ। यो नितान्त जात भजाएर राजनीति गर्न खोजिएको भन्ने प्रष्टै यहाँबाट देखिन्छ। अर्को कुरो, न्यायालयले पनि राजनीति गरिरहेको छ, पत्रकारहरूले पनि राजनीति गरिरहेका छन्। पत्रकारहरूले हाम्रा
न्यायालय दबावमा छ भनौँ।
न्यायालय दबावमा छ, एकदम न्यायालय दबावमा छ। यसको उदाहरण के हो भने जस्तै सन्जु विकले नै अदालत समक्ष बहस गरेको छ। उसले बहस पैरवी गर्दा उसले के भनेको छ भने घाइते मध्येको 12 जना घाइते मध्येको म पनि हुँ होइन। केटीको गाउँमा जाँदा उसको आमाले जो डुम भनेर गाली गरेको छ त्यो मैले सुनिनँ भनेर उसले प्रष्टै पारी बयानमै भनेको छ र त्यति गर्दा पनि आरोप लगाइएको छ। अर्को कुरो, इन्द्रजङ शाहले पानीमा कसैले पानीमा डुबाउँदै गर्दा धनराज दाईले मलाई आएर बचाइदिनु भयो भन्दा भन्दै पनि उसलाई 25 वर्षको जन्मकैद भएको छ होइन। त्यसैले यो पुरै राजनीति हो, पूर्वाग्रह हो।
धनराज ठकुरीको ज्वाइँ भएकै कारणले उसलाई पनि जन्मकैद हानेको छ र अरू बाँकी घटनास्थलमा पुलिसको बयान र घाइतेहरूको बयान अनुसार 100-150 जना छन् भन्ने छ, तर 17 जना ठकुरीलाई मात्रै अभियोग लगाएको छ। यो नितान्त पूर्वाग्रही छ। त्यसकारण यो नितान्त निष्पक्ष तरिकाले छानबिन भन्ने मेरो माग छ।
यस घटनाको प्रत्यक्षदर्शी, घटना कसरी भयो?
घटना उमबाट अब लहर्दै ल्याएको थियो भन्ने कुरा हामीलाई थाहा भएन। माथिबाट मान्छेहरू आइरहेको थिए। पछि हामी घरमै थियौँ, त्यहाँ घरमै थियौँ। भने पछाडि नवीन र रमित पारेट बल खेल्न जानुभएको थियो। अनि के भन्छन् त्यहाँ घरमै आएर आइसके पछि हामीहरू पनि गयो। किन कसरी को मान्छे आए, कहाँबाट आए, किन आए भनेर हामी पनि भेरीमा गयौँ हेर्न। भेरीमा गयौँ, त्यहाँबाट हाम्रो घरदेखि यतातिबाट दौडिँदै गएर उमा माथि गएर माथिबाट हाम फालेर भनेदेखि बग्या, उँधो बग्दा देख्यौँ हामीहरूले। देख्दाखेरि पछि के भन्छन् किन उँधो आए, म त अब भर्खर भर्खर बिहा गरी आएको थिएँ, मलाई भेरीको नजिक पनि थाहा थिएन। यस्तो गरेर यहाँबाट मान्छे जान्छन्, अब भेरीले बगाउँछ भनेर पनि थाहा थिएन। पछि उँधो बग्यो भनेदेखि ऊ त किन गएनन् त, ऊ पारेट तर्या भए त जान्थ्यो होला भन्न भन्यो होला, तिनीहरू त मरिगयो क्या भनेर उँधो गइगयो भनेर बगाले भेरीले। अब त्यहाँ तल उँधो खाल्टो छ त्यो छ भन्न भनिसकेदेखि हामी आयौँ। पछि त्यसपछि लगभग सवारै थियो भनेदेखि त्यहाँबाट सबै मान्छेहरू जम्मा भए। जम्मा भइसकेदेखि पछाडि हामीहरू आयौँ। किन यस्तो गरी आयो भन्दाखेरि सोती झगडा परेको थियो अरे, त्यसैले यहाँ भाग्दै आए आउनु गरे यिनी भन्ने कुरा सुन्यो।
तपाईँहरूले जस्तो तीनवटा गाउँ लागेर ती व्यक्तिहरूलाई
हाम्रो स्थानीय घरै त्यहाँ।
जसरी चाहिँ यहाँ गाउँलेहरूले लखटे भन्ने थियो नि, तपाईँहरूले लखट्ने क्रममा ती भाग्दै गरेको अथवा चाहिँ यहाँ गाउँका मान्छेले लखट्दै गरेको देख्नुभयो?
हजुर। तर पछाडि पुलिस भ्यान माथि आएर सिटी हाल्यो। पुलिस आउँदाखेरि देख्यौँ पछाडि मान्छे पनि गए। अब सँगसँगै अलि अलि अघि अलि अगाडि तिनीहरू गए, अलि पछाडि गए आउने मान्छे, गाउँका मान्छे अलि पछाडि गए आउने, तिनी अलि अगाडि गए पुलिस। त्यसपछि पुलिस पनि पछि आएको थियो। माथि माथि बाटामा त सिटी हाल्थ्यो। पछाडि हाम्रै गाउँका मान्छेलाई जाउँ नियन्त्रणमा ल्याउँला अनि जाम भन्न त्यहाँ अब यस्ता घटनामा परिसकेदेखि जानु हुँदैन भन्न आधा भीम पुन धनराज राणा तिनीहरू सबिन पुन धनराज राजा भीम पुन के भन्छन् त्यहाँ हेर्न जानु हुँदैन, हामीहरू यहीँ बस्छौँ, अब यस्तो घटना परेछ अब भन्न भन्यो होला। पुलिसले जाउँ सँगै हामी नियन्त्रणमा ल्याउँला भन्न सँगै लिया मान्छेलाई पनि माथि लग्यो पुलिससँगै। अब सँगै लिया मान्छेलाई त्यो नियन्त्रणमा ल्याउने मान्छेलाई माथि लगिसकेदेखि अब त्यहाँबाट सबिन पुन र विराज पुन त्यहाँ जाल खेल्न भन्न पहिल्यै भेरीमा जानुभएको थियो। अब त्यो पहिल्यै भेरीमा गया जाल खेल्न गया मान्छेलाई पनि लिइजाने माथि, अनि पारी बल खेल्न गया मान्छेलाई पनि पारी जाजरकोट साइडमा थियो। अनि के नजाने भयो। बर्तन हामीले त्यहाँ लग्दाखेरि हामीले पुलिसका भ्यानमा हामी जान्छौँ, हामी पनि हौँ, हामी पनि गयौँ तल भेरीमा हेर्नै गया मान्छेलाई लग्नुहुन्छ भने चाहिँ हामी पनि जान्छौँ, महिलालाई किन नलग्ने भन्न हामी पुलिसको भ्यानमा पस्न लाग्दाखेरि पुलिसले तानी किन फाल्ने, कि त लग्नु पर्यो, सबैलाई लग्नु पर्यो। अनि त्यो के हेर्न गया पुरुष महिला सबैलाई लग्नु पर्यो, होइन भनेपछि आफै हाम फालेर बगेका छन्। अब यहाँ त्यत्रो जाजरकोटबाट यहाँ क्वारेन्टाइनको बेला यहाँ आएर झगडा गर्छन् भने आफै गएर स्थानीयबाट यताबाट गएर तल आफै दौड्दै दौड्दै गएर हाम फालेर मरेका छन् भनेपछि अनि फेरि हामीहरू त्यहीँ हेर्न गया आफ्नै स्थानीय घरदेखि, हामी घरदेखि टाढा कहाँ जाने, घरका नजिकै बसेका मान्छेलाई अनि पुलिस आएर लग्छ। अनि हामीहरू लग्छु, हामी जान्छु, हामी पनि हौँ गया, हामी पनि हौँ तल भेरीमा हेर्न गया, हामी पनि हौँ, हामी पनि जान्छु भन्न पुलिसको भ्यानमा हामी पस्ने बेला हामीलाई तानिन फाल्ने, पुरुष मान्छेलाई मात्र किन लग्ने, न्यायले छुट्याउनु पर्छ। के भन्छ कसरी हुन्छ, जब जो दोषी छ उसलाई आएर, जो दोषी छ उसलाई राम्रोसँग छानबिन गरेर जो दोषी छ उसलाई कारबाही गर्नै पर्छ। जो निर्दोषी छन्, जो परिबन्धनमा परेका छन् त्यसलाई किन 25 वर्ष सजाय किन हुनु पर्यो, किन जन्म कैद हान्नु पर्यो? न्यायले आजसम्म हामीहरूले न्यायले न्याय दिन्छ भनेर त्यो गर्यो। न्यायले न्याय दिने रहन्छ, राम्रोसँग छानबिन गर्ने रहन्छ, कानुन बन्ने हुने रहन्छ। हामी त्यो त्यसका लागि कानुन हुने रहन्छ, जसले त्यो गर्छ न्याय दिन्छ। हामी यस्तै चुप्प लागेर बसिरहेको थियौँ। अनि घरमा स्थानीय उहीँ आएछ, अनि उहीँ गइसकेको थियौँ। हामीलाई किन न्याय चाहियो? हामीलाई त न्याय चाहियो। खगेन्द्र सुनारलाई मात्रै न्याय चाहिन्छ? उनले पनि त दलितको कारणले सबै त्यो गरेर, दलितको कारणले पनि त होइन त। दलितको कारणले गरे भए त यहाँ यहीँ ल्याएर किन बसाल्नुहुन्थ्यो यहाँ सोतिकाले पनि? अनि।